गर्छु तपाईँ सम्पूर्णलाई।
यो त सबै
हामीले 28 गते यो टुर्नामेन्ट गर्ने भनेका थियौँ, तर देशको विषम परिस्थितिको कारणले गर्दाखेरि त्यो सम्भव भएन। तपाईँहरूलाई थाहा छँदैछ, हामी सम्पूर्ण देश जेनजीहरूको आन्दोलनले नराम्ररी प्रभावित भयो। त्यसपछि यो गेम हामीले रोक्न परेको थियो। अब फेरि अब हामी चाँडै सुरु गर्नेछौँ भन्नको लागि, हिजो हामीले यो गेम सुरु गर्दैछौँ भन्नको लागि पनि तपाईँहरूलाई साक्षी राखेर हामीले आफ्नो कुरा राखेका थियौँ र बिचमा रोकिएको कुरा हामीले भन्न सकेनौँ। तथापि अब हामी सुरु गर्दैछौँ भन्ने कुरा चाहिँ अब हामी गर्नको लागि यहाँ उपस्थित भएका छौँ। र अब यो चाहिँ आफ्नो कुरा राखिदिनु हुन म अध्यक्षज्यूलाई, विवेक राईज्यूलाई म हार्दिक अनुरोध गर्छु र योभन्दा अगाडि चाहिँ यो बाँडिदिनु हुन मेरो प्यारो भाइलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। सम्पूर्ण सञ्चारकर्मी साथीभाइलाई नमस्कार भन्दै म प्रेस विज्ञप्ति पढ्न गइरहेको छु। साथै जनजीलाई पनि धन्यवाद दिँदै प्रेस विज्ञप्ति। यस धरान सिटी फुटबल क्लब प्रालीद्वारा मिति 2062 साल भदौ 82 साल भदौ 28 गतेदेखि असार 4 गतेसम्म असोज 4 गतेसम्म सञ्चालन हुने भएकोले भनिएको प्रथम धरान सिटि रनिङ कप धरान अन्तर क्लब नकआउट फुटबल प्रतियोगिता 2082 देशको विशेष परिस्थितिका कारण मिति 2062 5 82 भदौ 24 गतेको प्रेस विज्ञप्ति अनुसार स्थगित गरिएकोमा अब उक्त प्रतियोगिता मिति 2082 साल कात्तिक 22 गतेदेखि 22 गते शनिबारदेखि 29 गते शनिबारसम्म सञ्चालन हुने सम्बन्धमा सम्पूर्ण खेलप्रेमी, सबै क्लब, सञ्चारकर्मी, सरकारवाला तथा समर्थकहरूलाई सरसर जानकारी गराइन्छ। प्रतियोगिताको सफल सञ्चालनका लागि सबैको साथ, सहयोग र उपस्थित अपेक्षा गर्दछौँ। धन्यवाद।
धन्यवाद। यो हाम्रो प्रेस विज्ञप्ति यति नै रह्यो। बाँकी केही छ भने हामी क्वेसनहरू गरेर छोटोमा यसलाई चाहिँ सक्छौँ। किनभने योभन्दा पछि यहाँ पत्रकार महासङ्घको कार्य समितिको बैठक भन्ने भएकोले हामीले यसलाई 12 बजे भनेको थियौँ। 12 बजेबाट चाहिँ बैठक भन्ने भएकोले हामीले यसलाई अगाडि 10:30 बजीतिर सारेका थियौँ। केही क्वेसनहरू छ भने फ्लोर ओपन भएको घोषणा गर्छु।
मैले सोध्नु यो म त
कतिवटा टिमहरू सहभागी रहेको छ त्यो पनि बताइदिनु होला अनि पुरस्कार राशि पनि भनिदिनु होला।
प्राइस कति हो त्यो पहिले हामी प्रेसमा दियौँ, योबाट कति टिम सहभागी छ र
अनि नठेलिकन त छोड्नु पऱ्यो नि तपाईँले बाटो। कस्तो खालको।
ठेलेको ठेलै गर्छु।
नबाज न हौ नबाज।
यस्तो जहिले
धन्यवाद। जम्मा 8 टिम नावली यस प्रकार छ। धरान सिटी फुटबल क्लब प्राली धरान 11, फ्रेन्ड फुटबल क्लब धरान 17, स्वर्णिम क्लब धरान 10, लिप्जू युवा क्लब धरान 6, टेङ्के फुटबल क्लब धरान 18, पटनाली फुटबल क्लब धरान 17, येलम्बर फुटबल क्लब धरान 11 र प्रगति फुटबल क्लब धरान 16।
पुरस्कार,
पुरस्कार, प्रथम पुरस्कार 1 लाख र दोस्रो पुरस्कार 50। र हामीलाई प्रथम पुरस्कार पनि सहयोग गर्नुहुने महानुभावको नाम छ स्वर्ग बैसिङ राईज्यू। उहाँ चाहिँ धरान 11 मङ्गलबार चोकको हुनुहुन्छ।
बेस्ट प्लेयरहरू, व्यक्तिगत पुरस्कारहरू के के छ? क्यास पुरस्कारहरू बेस्ट प्लेयरलाई उत्कृष्ट खेलाडीहरूलाई त्यस्तो इन्डिभिजुअल पुरस्कारहरू छ कि छैन भनिदिनु नि।
पुरस्कार राशिहरू छ। यस्तो म अहिले
अनि बेस्ट प्लेयरलाई कति नगद पुरस्कार छ भनिदिनु नि भनेको क्या।
5000। अनि म्यान अफ the म्याचमा चाहिँ तपाईँको प्रत्येक म्यान अफ the match चाहिँ 1500 1500 1500 साथ दिन्छौँ।
उत्कृष्ट खेलाडीलाई 5000।
हजुर,
यो लिग हो कि नकआउट हो क्या?
नकआउट टुर्नामेन्ट हजुर।
कहाँ हुन्छ यो खेल?
यो धरान 16 रङ्गशाला स्टेडियम 9।
यो कति गतेदेखि कति गतेसम्म हुन्छ?
कात्तिक 22 गतेदेखि 29 गतेसम्म 2082 साल,
करिब करिब एक महिना छ भनौँ न अब।
करिब एक महिना जति हजुर।
असोज भइहाल्यो, सबै आयो, सक्यो।
आयो त, सबै आयो त नि।